कर्दम नाम गरेका ऋषिको तपस्या गर्दा गर्दै 40 वर्ष बित्यो। 40 वर्ष। 40 वर्षसम्म देवहूति पतिको सेवामा बसिन्। आश्रममा खानेकुरा केही थिएन हजुर, सरस्वतीको जलपान गरेर बस्थिन्। 40 वर्ष बित्यो। गाला चाउरी पर्यो, छाला चाउरी पर्यो, आँखा कमजोरी भयो, कपाल फुलेर सेतै भयो, तैपनि उनी हड्डी मात्रै छ शरीरमा, हड्डी र छाला प्राण मात्रै छ, र पनि उनीले भगवानको भक्ति छोडेन, पति सेवा भाव छोडेनन् उनीले। किन? सत्ययुगको कुरा हो यो। सत्ययुगमा मनुष्यको आयु हड्डीमा हुन्छ, प्राण गएर हड्डीमा बसेको हुन्छ सत्ययुगमा। संसारमा मान्छेको हड्डी रहेछ भने मान्छे मर्दैन सत्ययुगमा। त्यही भएर गरुड पुराणमा अस्थि सञ्चयको कुरा गरेको छ। अस्थि भनेको हड्डी। यो हड्डी गङ्गाजीको पानीमा जति वर्षसम्म रहन्छ त्यति वर्षसम्म ब्रह्मलोक प्राप्त हुन्छ भनेको छ। सत्ययुगमा मनुष्यको आयु हड्डीमा गएर बसेको हुन्छ प्राण, त्यही भएर मान्छे हड्डी रहेसम्म मर्दैन सत्ययुगमा। त्रेतायुगमा मनुष्यको आयु छालामा गएर रहेको हुन्छ। त्रेतायुगमा मनुष्यको आयु छालामा, शरीरमा तपस्या गर्दा गर्दै हड्डी र छाला भए पनि मान्छे बाँच्छ। द्वापरयुगमा मनुष्यको आयु रगतमा, शरीरमा एक थोपा रहे रगत भएसम्म मनुष्य मर्दैन, प्राण गएर रगतमा बसेको हुन्छ। कलियुगमा मनुष्यको प्राण गएर अन्नमा बसेको हुन्छ। अन्न खाएसम्म मान्छे बाँच्यो, अन्न नभए मान्छे मर्यो। कलियुगमा अन्नमा प्राण बसेको छ, त्यही भएर खानु परेको छ। कर्दम नाम गरेका ऋषि सत्ययुग थियो, हड्डी रहेसम्म प्राण रहने, हड्डी र छाला मात्रै छ। पतिको सेवा गर्दा गर्दै देवहूति महारानीको शरीर हड्डी र छाला मात्रै छ। 40 वर्ष बित्यो। यदि म एकछिन तपस्या गर्छु भनेर 40 वर्षसम्म तपस्यामा बिताउने पतिको अगाडि उनीले एक दिन पनि क्रोध नगरी पति सेवामा बसेन। यो के हो? सत्ययुगको प्रभाव। अहिले जस्तो भएदेखि 40 वर्ष तपस्या गर्नेलाई के 4 वर्ष घर छोड्यो भने भाग्छन् मान्छे, भाग्दैनन्? भाग्छन्? लौ त 4 वर्षसम्म श्रीमानले कमाएर 1 रुपियाँ नदियोस्, घरै नआओस् त को बस्छ? कोही पनि बस्दैन अझ, होइन? बस्छ? भोलि भक्तवत्सल भगवानको देवहूति महारानी 40 वर्ष बित्यो, तैपनि पति तपस्यामै हुनुहुन्छ, तपस्यामै लीन हुनुहुन्छ।
जय जय हो।
40 वर्षपछि तपस्या खुल्यो कर्दमजीको, आँखा खोले, यसो हेर्दा त आफ्नो अगाडि त अब कल्पना गर्नुहोस् त, 20 वर्ष बिहा भए पनि 40 वर्ष 60 वर्ष बित्यो। 10 वर्षमा विवाह भयो भए 50 वर्ष। आफ्नो अगाडि एउटी महिला त्रिजाति, हड्डीमा छाला मात्रै छ अनि प्राण छ, अरू केही छैन। हात जोडेर बस्छिन्। कर्दमजीले सोध्नुभयो, देवी तिमी को हौ? अब भन्नुहोस् त, 40 वर्ष जसको लागि भनेर बिताइयो त्यसैले सोध्यो तिमी को हौ? कर्दम नाम गरेका ऋषिले देवहूतिलाई सोध्नुभयो, देवी तिमी को हौ? यहाँ के गरेर बसेकी छौ? कसकी छोरी हौ? कहाँ जान आएकी तिमी? 40 वर्षसम्म जसको लागि भनेर अन्न पानी त्यागेर बसिन्, त्यो कहाँ गयो गोविन्द? 40 वर्षसम्म जसको लागि भनेर बसिन्, आज त्यसैले सोध्छ, तिमी को हौ, कसकी छोरी हौ? हात जोडिन् देवहूतिले, प्रभु चिन्नु भएन मलाई? मलाई चिन्नु भएन?
हजुरले मलाई चिन्नु भएन? कर्दम ऋषिले भन्नुभयो, मैले चिनिन देवी तिमीलाई। देवहूति रुन लाग्नुभयो। हजुरलाई याद छ, आजभन्दा 40 वर्ष अगाडि स्वयं भुवन नाम गरेका मनु मेरा बाबा ल्याएर हजुरका साथमा मेरो विवाह गरिदिएर जानुभएको थियो। कर्दम भन्नुहुन्छ, तिमी बौलायो को, कसकी छोरी तिमी? मेरो विवाह कहिले भयो तिमीसँग? नचाहिने कुरा गर्छौ, मेरो विवाह भएको छैन। अब त झन् 40 वर्षपछि चिन्लान् भन्नुको सट्टा त उल्टो विवाह भएकै छैन पो भन्छन् कर्दम ऋषि। अरे मिलाउने हो। 40 वर्ष भयो जसको सेवामा बसेको, उनी भन्छन् मैले चिनेको छैन। सुन्दैन तिमी? रुन लाग्नुभयो। दिल्लीबाट देऊ न, दिल्लीबाट। उनीमा कुनै क्रोध थिएन, तर जब आज कर्दम ऋषिले भन्नुहुन्छ, मलाई थाहा छैन, मैले कसैसँग विवाह गरेको छैन, तिमी मेरी पत्नी होइनौ। देवहूति रुन लाग्नुभयो, बिर्सनुभयो हजुरले, बिर्सिया छैन मैले, मेरो विवाह भएको छैन तिमीसँग। देवहूतिले हात जोड्नुभयो, प्रभु त्यसो नभनी बक्सनुहोस्, आजभन्दा 40 वर्ष अगाडि हजुरका साथमा मेरो विवाह भएको थियो, मेरो बाबाले हजुरलाई विवाह गरेर दिएर जानुभएको। मेरो बाबा जाने बित्तिकै हजुरले भन्नुभयो, हे देवी म एकछिन तपस्या गरौँ है भन्नुभयो। मैले हुन्छ भने एकछिनको लागि भनेर हजुर तपस्या गर्न भनेर बस्दाखेरि 40 वर्ष बित्यो प्रभु, म हजुरकै पत्नी हो। कर्दमजी रिसाउनु भयो, अह नचाहिने कुरा नगर तिमी, मैले तिमीसँग विवाह गरेको छैन। हेर देवहूतिले भन्छन्, म अब कहाँ जाउँ स्वामी, मेरो बाबाले हजुरका साथमा छोडेर जानुभयो, मैले पति सेवा भावमा रहेर हजुरको सेवा गरेँ। हजुर भन्नुहुन्छ त मेरी पत्नी होइन भन्नुहुन्छ, म कहाँ जाउँ? कर्दम नाम गरेका ऋषिले भन्नुहुन्छ, यदि ल ठिक छ, मैले माने, तिम्रो बाबाले मलाई मेरो साथमा तिमीलाई विवाह गरेर दिनुभयो, म 40 वर्षसम्म तपस्या गरेर बस्दा मैले पानी पिउन होला, आफू चाहिँ भने मिठो मिठो खाएर बसिस, मलाई एक दिन खानको लागि पनि केही आग्रह गरिनस्। अनि 40 वर्षसम्म पानी पनि नपिकन बस्ने आफ्नो श्रीमानलाई, आफू चाहिँ टन्न खाएर बस्ने श्रीमानलाई खुवाउनु पर्छ भन्ने तैँले सोचिनस्? देवहूतिले भनिन् हात जोडेर, हो स्वामी, हजुरको आश्रममा कुनै चिजको कमी थिएन, एक दानो चामल थिएन हजुर आश्रममा, पकाउने भाँडा पनि थिएन, आगो फुक्ने ठाउँ थिएन, र पनि भन्छन् हजुरको आश्रममा कुनै चिजको कमी थिएन, मैले सामान हुन्जेल त पकाएर खाएँ स्वामी, सामान सकेपछि म हजुरलाई छोडेर कहीँ जान सकिनँ, वनमा गएर कन्दमूल फलफुल खाएर आफूलाई त मैले पेट भरी, तर हजुरले 40 वर्ष भयो केही पनि खानुभएको छैन स्वामी, हजुर के खानुहुन्छ भनी बक्सनुहोस्, म तुरुन्त तयार गर्छु। अब कर्दमजीलाई दया लाग्यो, 40 वर्षसम्म जसले मेरो लागि पानी पनि नपिकन बस्यो त्यसलाई मैले तिरस्कार गरेँ भने के होला? कर्दमजीले भन्नु, देवी मलाई धेरै दया लाग्यो, मैले बुझेँ, भन तिमीलाई के इच्छा छ?
हरिको
जन्म हुनको जन्म हुनको कर्दमको आश्रम श्री हरिको। जन्म हुनको जन्म हुनको
कर्दमको आश्रम श्री हरिको।
हरि हरि।
राधे आहा।
हरे जन्म हुनको जन्म हुनको कर्दमको आश्रम श्री हरिको। जन्म हुनको जन्म हुनको
कर्दमको आश्रम श्री
हरिको। हरि बोल।
हे जन्म
हुनको जन्म हुनको कर्दमको आश्रम श्री हरिको।
आश्रम श्री
जन्म हुनको जन्म हुनको
कर्दमको आश्रम श्री हरिको। हरे कर्दमको आश्रम श्री हरिको। हरे कर्दमको आश्रम श्री हरिको। हरे। कर्दम नाम गरेका ऋषिको आश्रममा भगवान श्री नारायणको प्रादुर्भाव। कर्दमजीले भन्नुभयो, प्रभु देवहूतिलाई भन्नुहुन्छ, हे देवी अब म वन जाम है, आज त भगवानलाई दिएको वचन पनि पूर्ण भयो, विवाह गर्ने बेलामा आफ्नी पत्नीलाई दिएको वचन पनि पूर्ण भयो, एउटा छोरो जन्मेपछि म वन जान्छु भन्नुभएको थियो। देवहूतिले भन्नुभयो, हुन्छ प्रभु, गइबक्सनुहोस्। नौ नौ बहिनी छोरी, भर्खर जन्मिएको छोरा श्रीमानले छोडेर जाँदा कस्तो भयो होला, कति गाह्रो भयो होला हुर्काउनलाई। हेर्नुहोस् त, नारीमा कति धैर्यता हुनुपर्छ, नारीमा कति सहनशीलता हुनुपर्छ। नौ बहिनी छोरीलाई जन्म दिनु, हुर्काउनु, बढाउनु, भर्खर जन्मिएको छोरा र पनि उहाँले आफ्नो धैर्यलाई छोडाउनु भयो। के त पतिव्रता धर्मको, पति सेवा भावको कारणले गर्दा उनीमा कुनै पनि कुराको कमी थिएन। देवहूतिले पठाउनु भयो, जानुहोस् हजुर अब वनमा। छोरो जन्मने बित्तिकै पति आश्रम छोडेर वनमा गएर भगवानको भक्ति गर्नुभयो। आमाले सोध्नुभयो छोरालाई बोल्ने भएपछि थाहा थियो मेरो कोखबाट जन्मिए तापनि मेरो छोरो भए तापनि साक्षात् भगवान नारायण हो। आमालाई थाहा थियो, आमालाई थाहा थियो र आमाले भन्नुभयो, छोरा अब म के गरौँ? आमा चिन्ता नगर्नुहोस् छोरा, तिम्रा नौ नौवटी दिदीहरू छन्, बाबाले छोडेर जानुभयो, तिमी सानै छौ छोरा, अब के गर्ने भन्दा आमा चिन्ता नगर्नुहोस्, भगवान ब्रह्माजीका मनदेखि उत्पत्ति भएका मानसिक पुत्र 9 भाइ छोरा छन् ब्रह्माजीका। ती ब्रह्माजीका 9 भाइ छोरालाई हाम्रा 9 बहिनी दिदी विवाह गराइदिनुपर्छ। भइगयो, किन चिन्ता गर्नुहुन्छ? प्रभुले गएर ब्रह्माजीका मानसिक पुत्रहरूलाई आज्ञा गर्नुभयो, मनदेखि उत्पत्ति भएका आज तिनैजना फेरि आए त्यही चित्रकूट पर्वतमा। सोधे कहाँ जान लागेको? अब के भन्ने, तिनैको आशय एउटै थियो, आज तिनैजना आए। अनसुया महारानीले आएर भने, आमा यी मेरा तपाईँको आश्रममा तपाईँको काखमा बस्नेवाला यी तीन भाइ छोरा हाम्रा पति हुन्, उसरी बस तिमीहरू पनि बुहारी भएर। तीन भाइ छोरा तीनटी बुहारी अनसुयाको आश्रममा अत्रि ऋषि आउनुभयो। बुहारीहरू जाने बित्तिकै गएर हात जोड्छन्, देवी को हुन् यिनीहरू? स्वामी यिनीहरू बुहारी हुन्। बुहारी कहाँबाट आए यिनीहरू? अनसुयाले सब बताउनु भयो, प्रभु यो भयो, यो भयो, यो भयो, हजुरको अनुपस्थितिमा ब्रह्मा विष्णु महेश स्वयं भिक्षाको लागि आउँदा मैले निर्वस्त्र भएर भिक्षा माग्न दिन माग्नु भन्नुभयो, मैले दिइनँ। यदि म साँच्चै पतिव्रता नारी हो भने म निर्वस्त्र भएर भिक्षा त दिन्छु, तर यिनीहरू मेरो काखमा बसेर मेरो स्तनपान गर्नेवाला भिक्षुक बनुन्, अर्थात् मेरा पुत्र बनुन्। सरस्वतीको जल मैले अभिमन्त्रित गरेर फालिदिएको थिएँ, छर्किदिएको थिएँ, यिनीहरू छोरा बने, यिनीहरू बुहारी। भगवान स्वयं भगवान नारायण, भगवान ब्रह्मा, भगवान शिवजी हुन् प्रभु, यिनी भगवान गदगद हुनुभयो। कर्दम ऋषि बडा प्रसन्न भए। कर्दम ऋषिकी पत्नी अनसुयाको पतिव्रता धर्मदेखि अत्यन्तै प्रसन्न भगवान ब्रह्मा विष्णु महेशले भन्नुहुन्छ, सोमे भूत ब्रह्मणे सेना दत्तो विष्णुस्तु योगवित् दुर्वासा शङ्करोस्योऽयं निबोधाङ्गिरस प्रजा। ब्रह्माजीको अंशबाट चन्द्रमा हुनुभयो, भगवान विष्णुजीको अंशबाट दत्तात्रेय नाम गरेका मुनि हुनुभयो, भगवान शङ्करजीको अंशबाट दुर्वासा नाम गरेका ऋषि हुनुभयो। अनसुयाको आश्रममा गएर भगवान ब्रह्मा विष्णु महेश चन्द्रमा दुर्वासा र दत्तात्रेयको रूपमा तीन रूप धारण गरेर भगवान आउनुभयो। बोले भक्तवत्सल भगवानको। यसरी पतिव्रता धर्मको बारेमा बताउनुभयो अनुसुयाको कथा, जसले आफ्नो पतिव्रता धर्मको प्रभावले, आफ्ना पतिव्रता धर्मको प्रभावले भगवान ब्रह्मा विष्णु महेशलाई पनि छोराको रूपमा परिणत गराउनुभयो। हरे नसम्झेर पो, नसम्झेर पो, सम्झे हरे मनैमा छैन बनैमा।
नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा छैनन् बनैमा। नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा छैनन् बनैमा। जय शम्भो। नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा छैनन् बनैमा। नसम्झेर पो, नसम्झेर पो, छैनन् हरि बनैमा। नसम्झेर पो। जय हो। हरे नसम्झेर पो, नसम्झेर पो, छैनन् हरि मनैमा। नसम्झेर पो, नसम्झेर पो, नसम्झेर पो, छैनन् हरि मनैमा। नसम्झेर मनैमा, हरि छैनन् हरि मनैमा। नसम्झेर पो, हरि छैनन् हरि मनैमा।
भोले भक्त वत्सल भगवानको
जय हो।
स्वयंभुव नाम गरेका मनुका दुई बहिनी छोरी आकुति देवहूतिको कथा। अब प्रसूति। स्वयंभुव नाम गरेका मनुकी छोरी कान्छी, जसको नाम प्रसूति। प्रसूतिको विवाह भयो दक्ष प्रजापतिका साथमा। दक्षका 60 बहिनी छोरी हो। 60 बहिनी छोरीमा 27वटा चन्द्रमालाई दिनुभयो, 13वटी धर्मलाई दिनुभयो। एवं रीति 60 बहिनी छोरीको श्री राधे। आहा। जय जय दुर्गे माता सिंह
वाहिनी मुकुटधारी काली कल्याणी, जय जय दुर्गे माता सिंह वाहिनी मुकुटधारी
शक्ति अपार दीन दुखीको जीवन सवार।
अनेक रूप शक्ति अपार, दीन दुखीको जीवन सवार। अनेक रूप शक्ति अपार, दीन दुखीको जीवन सवार। जय दुर्गे, जय काली। अनेक रूप शक्ति अपार, दीन दुखीको जीवन सवार। अनेक रूप शक्ति अपार, दीन दुखीको जीवन सवार। जय दुर्गे, जय अम्बे। अनेक रूप शक्ति अपार, दीन दुखीको जीवन सवार। अनेक रूप शक्ति अपार, दीन दुखीको जीवन सवार। हरे दीन दुखीको जीवन सवार, हरे दीन दुखीको जीवन सवार।
हरे रक्षा गरिदेऊ दुर्गे भवानी, धनी गरिब केही